हेलो हेलो, नमस्ते एभ्रिवान, म सन्ध्या राई सोलुखुम्बुबाट। आज म धेरै ह्याप्पी छु है, किनकि फाइनल्ली I made it. मैले चाहिँ 14 दिनको रिल्स एन्ड राइस च्यालेन्जलाई चाहिँ आजबाट कम्प्लिट गर्दैछु। र आजको टपिक रहेको छ "Your invitation to dream bigger" भनेर। तपाईँहरूलाई यो मेरो जर्नीबाट पनि पक्कै न पक्कै केही कुराहरू सिक्नुभएको छ, होइन? मैले डे वानबाट स्टार्ट गरेको, बिचमा फ्यामिली प्रब्लमको कारणले गर्दाखेरि चाहिँ ब्रेक पनि गरेँ है। फेरि पनि रिस्टार्ट गरेर आज फाइनली कम्प्लिट गरिसकेको छु। यसरी हामीले बुझ्नु पर्दो रहेछ कि हामीलाई अगाडि बढ्दै जाँदाखेरि, होइन, अब केही प्रब्लमहरू आउँछ, च्यालेन्जेसहरू आउँछ, तर त्यो कुराले हामीलाई केही समय रोक्यो भने पनि फेरि रिस्टार्ट गरेर अगाडि बढ्ने एउटा हिम्मत चाहिँ हुनुपर्छ कि हामीभित्र। फाइनल्ली हामी आफ्नो गोलको नजिक चाहिँ पुग्न सक्छौँ। र त्यसको लागि एउटा सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा भनेको चाहिँ हामीले कन्सिस्टेन्सी मेन्टेन चाहिँ एकदमै गर्न जरुरी हुन्छ है। जति हामीले कन्सिस्टेन्सी मेन्टेन गर्न सक्छौँ, दिनमा धेरै काम पनि गर्न जरुरी छैन, एउटा सानो स्टेप मात्रै गर्नुभयो भने पनि त्यसले तपाईँको गोलको नजिक पुग्न चाहिँ एकदमै सपोर्ट गरिराखेको हुन्छ है। र तपाईँहरू जतिजना पनि आफ्नो लाइफमा चेन्जेसहरू चाहनुभएको छ, जति काम गर्दाखेरि पनि फाइनेन्सियली फ्रिडम हुन सकिराख्नु भएको छैन, आफ्नो ड्रिम लाइफ कम्प्लिट गर्न पाइराख्नु भएको छैन, होइन, घरको जिम्मेवारीले गर्दाखेरि घरभित्र बस्न बाध्य हुनुहुन्छ, कतिजना चाहिँ आफ्नो स्वास्थ्य अवस्थाको कारणले गर्दाखेरि पनि घर बाहिर जान सकिराख्नु भएको हुँदैन, सपना चाहिँ मनभित्रै हुन्छ है। कतिजना हामी दिदीबहिनीहरू यस्तो छौँ, घर परिवारको जिम्मेवारीको कारणले गर्दाखेरि आफ्नो सपनाहरूलाई भुल्न बाध्य छौँ कि, अनि घरको जिम्मेवारीमा नै लीन भएर काम गरिराखेको छौँ है। र तपाईँहरू चाहिँ आफ्नो सपना पुरा गर्न चाहनुहुन्छ, लाइफमा न्यू स्टार्टिङ चाहनुहुन्छ र एउटा खुसीको अध्याय चाहिँ सुरु गर्न चाहनुहुन्छ भने यो बिजनेसमा जोइन भएर अगाडि बढ्न सक्नुहुन्छ है। यो बिजनेसको बारेमा अझ धेरै तपाईँलाई चाहिँ क्वेसनहरू छ, कन्फ्युजनहरू छ भने मलाई ओपनली डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ। र यो जर्नीमा अगाडि बढ्नका लागि चाहिँ तपाईँलाई म एज अ मेन्टर रहेर फुल्ली सपोर्ट गर्नेछु। सँगसँगै हाम्रो साथमा चाहिँ एकदमै सपोर्टिभ कम्युनिटी हुनुहुन्छ, जसको कारणले गर्दाखेरि पनि मलाई केही आउँदैन, मलाई काम गर्न चाहिँ गाह्रो हुन्छ होला भनेर सोच्नु पर्दैन तपाईँहरूले। हामी एज अ फ्यामिली रहेर नै अगाडि बढ्छौँ है। हामी तपाईँहरू जस्तै नै परिवार भएको बच्चाको आमा हौँ, होइन? सो हामीले यो जर्नीलाई चाहिँ अगाडि बढाउन सकिराखेको छौँ भने तपाईँहरूले पनि पक्कै सक्नुहुन्छ। र तपाईँहरूलाई चाहिँ अझै पनि यो बिजनेसको बारेमा केही क्वेसनहरू छ, कन्फ्युजनहरू छ, केही जान्न चाहनुहुन्छ भने चाहिँ मलाई डाइरेक्ट मेसेज गरेर बुझ्न सक्नुहुन्छ है। र यो मेरो 14 दिनको रिल्स एन्ड राइस च्यालेन्जको जर्नीमा जतिजनाले पनि माया, सपोर्ट, साथ दिनुभयो, सबैजनालाई thank you so much भन्न चाहन्छु। र मैले यो 14 दिनको रिल्स एन्ड राइस च्यालेन्जलाई कम्प्लिट गर्नुको मतलब चाहिँ यो होइन कि मेरो जर्नी इन्ड भयो। आजबाट चाहिँ फेरि मेरो अर्को च्याप्टर चाहिँ स्टार्टिङ हुँदैछ। लर्निङ सँगसँगै आफ्नो गोलको नजिक पुग्नको लागि, आफूले इम्प्रुभ गर्नको लागि चाहिँ मेरो न्यू जर्नी स्टार्टिङ भइसकेको छ है। र हामी फेरि पनि त्यो जर्नीमा भेट्नेछौँ, सँगै अगाडि बढ्नेछौँ, एकअर्कालाई सिकाउँदै, सपोर्ट गर्दै है। र आजको लागि चाहिँ यति नै। Bye bye.